हेलो साथीहरू, उहाँको कुरा सुन्नुहोस् त। अहिलेको मौसमको बारेमा यस्तो अवस्था हुन्छ अरे। यो अब ठिक हो कि बेठिक हो, अब पछि नै थाहा होला। उहाँको कुरा सुन्नुहोस् है, उहाँले के भन्दै हुनुहुन्छ। ल, उहाँको कुरा मजाले सुन्नुहोस्।
फरक छ। यसपटक नेपालमा मनसुनको समयमा खडेरी लाग्ने मात्र होइन, अत्याधिक गर्मी पनि हुनेछ। नेपालको अर्थतन्त्र र जनजीवनको मेरुदण्ड मानिने मनसुन यस वर्ष अलि फरक र चुनौतीपूर्ण हुने देखिएको छ। यस वर्षको मनसुन जेठदेखि असोजसम्म नेपालमा औसतभन्दा कम वर्षा हुने र तापक्रम औसतभन्दा बढी रहने प्रक्षेपण गरिएको छ। हरेक वर्ष आकाशतिर आँखा तन्काएर वर्षाको प्रतीक्षा गर्ने नेपालीहरूका लागि जल तथा मौसम विज्ञान विभागले एउटा सतर्कतापूर्ण प्रक्षेपण सार्वजनिक गरेको छ। मौसमविद सुदर्शन होमागाईका अनुसार यस वर्ष जेठदेखि असोजसम्मको मनसुन अवधिमा देशका अधिकांश भूभागमा औसतभन्दा कम वर्षा हुने निश्चित भएको दावी गरेका छन्। विशेष गरी लुम्बिनी प्रदेश र मधेस प्रदेशका पूर्वी जिल्लाहरूमा 55देखि 65% सम्म कम वर्षा हुने सम्भावना छ। कोशी प्रदेशका दक्षिणी क्षेत्र र बागमतीका केही भागमा, त्यसैगरी कर्णाली, बागमती र कोशी प्रदेशका उत्तरी पहाडी भूभागमा भने सरदर वर्षा हुने मौसमविदले बताएका छन्। वर्षा कम हुनु एउटा पाटो भयो, तर अर्को डरलाग्दो पक्ष भनेको बढ्दो तापक्रम हो। कोपरनिकस क्लाइमेट सेन्टरको तथ्याङ्कले दक्षिण एसियाली क्षेत्रमा यो वर्ष अधिकतम र न्यूनतम दुवै तापक्रम सरदरभन्दा बढी रहने देखाएको छ। यसको अर्थ यसपालिको वर्षायाममा पनि हामीले भीषण गर्मी र तातो हावाको।